विरोध किन गर्छ त हर्क साम्पाङको सबैले भन्दाखेरि, अरू दलहरूले भन्दाखेरि उहाँहरूलाई डर छ कि गृहमन्त्री हो कि मेरो हो, मेरो त होइन होला, होइन?
राज्य के हो, गृहमन्त्री के हो?
कि त छोडिदिनु पर्यो हामीलाई सरकार। हामीलाई सरकार छोडिदियो भने म एक दिनभित्र करेक्ट जाप गर्छु। प्रतिपक्षले मात्रै होइन, अहिले तपाईँले सुनिराख्नु भएको छैन, रमेश प्रसाई पहिलोचोटि बोल्यो होइन सरकारको विरुद्धमा, होइन?
थुप्रैजना सांसद बोले हिजो अस्ति।
थुप्रै बोलिरहेछ।
तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले चाहिँ खोइरो मात्रै खनिरहेछ, पर्खेको छैन, कामको रिजल्ट हेरिरहेको छैन भनेर भन्छन् तपाईँलाई।
हाम्रो बालेनजीले, प्रधानमन्त्रीज्यूले एउटा वक्तव्य ल्याउने, त्यहीँ आएर बोल्नु पर्दैन। अब निकै मुस्किल पर्छ उहाँहरूको, किनभने नेचर कि त सुध्रिनु पर्यो होइन, नेचर सुध्रेन भने मुस्किल पर्छ। यसपालि बजेट बन्न धेरै गाह्रो पर्छ।
जे चिज बिगार्दा पनि हर्क साम्पाङ भन्ने नाम जोडिन्छ क्या सर।
हो,
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ क्या?
यो खोला पनि हर्क साम्पाङले गर्दा बगेको। अब त्यो चाहिँ त्यही त ग्यास सर्टेज मैले गर्दा भएको भनेर भन्नुपर्ने, त्यो चाहिँ भन्दैन। यो हावा पनि मैले गर्दा चल्या हो नि त। म बिना कसै कसैलाई मुस्किल छ पोखरा भने जस्तो मुस्किल रहेछ।
पोखरामा
त्यसले गर्दा मेरो नाम लिनै पर्ने हुन्छ।
त प्रश्नै मात्रै भइरहेछ नि त अहिलेसम्म त, उत्तर त आएको छैन त्यहाँबाट।
हो, त्यही भएर त सरकार फेल भइरहेछ त। कुर्सी हानाहानको स्थिति चाहिँ होइन, कुर्सी उचालेर चाहिँ आएको, नजिकमा चाहिँ आएको हो होइन।
तर फेरि आज पनि तालमेल हुन सकेन।
यस्तो समस्या कहाँ थियो भन्ने त अहिले देखा पर्यो त। मैले भनेको त विश्वास गर्दैन थिएँ नि त, अहिले अरूले भन्दैछन् नि होइन, समस्या त्यहीँ थियो क्या पहिला पनि। मैले अघि बिहान मात्रै हाम्रो ज्ञानुजीलाई भेटेर सबै कारणहरू पनि भने, उहाँ कन्भिन्स हुनुभयो होइन, हामीसँगै आयौँ यहाँ। म विरोध मात्रै गर्दिनँ नि होइन, विकल्प पनि दिन्छु कि, त्यो विकल्प पनि लिन मान्नु भएन।
नम्बर दिँदाखेरि कति दिनुहुन्छ, किन दिनुहुन्न?
नम्बर त म दिन्न, कि त मैले 100 दिन्छु कि त 0 दिन्छु। जलेश्वर महादेवमा बाँधिदिएको क्या मलाई यो हिजो, यो सेतो अस्ति गुम्बामा होइन, यो हिजो मन्दिरमा।
हजुर। हजुर।
पास्टर भए यस्तो बान्छ होला त, पास्टर भए यस्तो बान्छ होला त, बान्छ पास्टरले। भनिसकेपछि यो सरकार पनि मैले चलाइरहेको छु, यो ग्यास पनि मैले गर्दा सर्टेज भएको होला पक्का पनि हो। सबै लगायो कि हुँदो नहुँदो सबै लगायो होइन। यो ग्यासको सर्टेज चाहिँ हर्क साम्पाङले गर्दा भएको, त्यो चाहिँ भन्दैन फेरि।
तपाईँलाई सुरक्षाको पनि अलिकति जोखिम भन्दै हुनुहुन्थ्यो, पछाडिबाट होइन मलाई बरु सिधै आएर गर्दा हुन्छ।
यस सुरक्षा मलाई आक्रमण गर्दा चाहिँ आँखामा आँखा जुधाएर गर्नु भने हो। अब त्यसको ठेका लगाउनुपर्छ भन्ने हिसाबबाट हामी जान्छौँ। अब त्यही हो, थुप्रो फेरि त्यहाँ छ, अब झन्झटहरू छ होइन, वनको ऐन कानुन, तर पनि हामी काम त म स्टार्ट गर्न लाउँछु। र हाम्रो अहिले पूर्वाधार विकास भन्छ,
हजुर।
पूर्वाधार भौतिक पूर्वाधार विकास, उहाँ मन्त्री राम्रै हुनुहुन्छ सुनिल लम्सालजी। म आउँछु तपाईँहरूकोतिर पनि भन्दै हुनुहुन्थ्यो, एक दिन आउनुहुन्छ होला, तपाईँहरूले नि यसो प्रश्नहरू राख्नु होला। गर्छु भन्ने हुनुहुन्छ है होइन, गर्छु भन्ने हुँदाखेरि त गर्दैनस् पनि त भन्नु मिलेन नि त फेरि होइन। अब मन्त्रीज्यूले गर्छु भन्दाखेरि गर्नुहुन्न होला भनेर फेरि होइन उताउलो तरिकाले भन्नु मिलेन। ओके let's see भन्नेमा
यो सरकारले अहिले मन्त्री लम्सालकै कुरा गरे जस्तै यो सरकारले के गर्न चाहिँ खोजिरहेछ, तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले चाहिँ खोइरो मात्रै खनिरहेछ, पर्खेको छैन, कामको रिजल्ट हेरिरहेको छैन भनेर भन्छन् तपाईँलाई।
त्यस्तो छ हौ। प्रतिपक्षले त सरकारलाई जहिले पनि काम गराउने हो नि त होइन, प्रतिपक्षले मात्रै होइन। अहिले तपाईँले सुनिराख्नु भएको छैन, रमेश प्रसाई पहिलोचोटि बोल्यो होइन सरकारको विरुद्धमा होइन, थुप्रै बोलिरहेछ।
थुप्रैजना सांसद बोले हिजो अस्ति
प्रधानमन्त्रीको मात्रै गरिमामय हुनुपर्ने हुँदैन, हाम्रो पनि हामी ढ्यापढ्यापे होइन भनेर त त्यही तपाईँको चाहिँ नि राष्ट्रसभाको सांसदले बोलिराख्नु भएको छ नि।
राष्ट्रपाले।
सरकारले राम्रो काम गरेर छ त भनेपछि नगरेकै कारणले बोल्या हो नि त होइन। ग्यास छैन, पेट्रोलको दाउ के अरे भाउ बढिरहेछ होइन, अब सबै कुरा चाहिँ रोजगारी छैन, युवा मरिरहेछ आत्महत्या गरेर होइन। अब अस्ति तपाईँको चाहिँ तल त्यत्रो ठुलो हिंसा भयो, हामीलाई त दङ्गा भयो, खोइ त त्यो दङ्गा पनि यस्तो हुँदैछ है भनेर थाहा पाइ पाइ उता कता के कार्यक्रम गरिराख्नु हो।
दङ्गा भयो।
त्यो पत्रकार साथीहरूले नै दबाब दिएको रहेछ, हाम्रो दिवाकर भन्ने साथीहरूले रहेछ भन्ने बुझेपछि गएर उनीहरूले सल्लाह दिएर तुरन्त तपाईँ यहाँ आएर फिल्डमा मिलाउनुपर्छ भन्ने सल्लाह दिनुभएको रहेछ उहाँहरूले, पत्रकारहरू फिल्डमा आएर होइन, नत्र अहिलेसम्म पनि लडिराखेको हुन्थ्यो कि हो। हुन्छ दाजु, हुन्छ हजुर, हस् हस्, त्यस्तो त्यस्तो जस्तो मलाई लाग्यो, त्यस्तो छ क्या। अनि प्रोएक्टिभली काम गरेन त सरकारले। त्यो जानकी मन्दिरकै कुरा गर्दाखेरि पनि पहिलो दिनै मलाई थाहा भएको थियो, गाजाङगुजुङ हुन्छ जस्तो छ, यस्तो भन्दैछन् यहाँ भन्ने हिसाबले। अनि मैले के अरे गृहमन्त्रीलाई त्यतिखेरै भने हो,
तपाईँ जानुभन्दा अगाडि नै?
अघिल्लो रातै भने हो त, अलिक सेक्युरिटी चाहिँ टाइट गर्नुपर्छ होला भनेर भने हो होइन। त्यो हाम्रो श्रमदाताहरू होइन अनाहकमा दुर्व्यवहारमा परे, खोइ त सरकारले प्रोएक्टिभली काम गरेको। त्यो परिराख्दाखेरि फेरि स्विच अफ गृहमन्त्रीज्यूको, पछि फेरि उतै कता आफ्नै कार्यकर्ताहरू भन्नेहरू पनि आयो होइन, तपाईँहरू जस्तै मिडियाकर्मीले निकालिदिनु भयो।
यो सम्झौता गर्दा
कति हाँस।
आन्दोलन सम्झौता कुरो यो
अब जस्तै यहाँ पनि एउटा आन्दोलन हुन्छ, अनि म सरकारमा छु, अनि मैले भरे के अरे तपाईँको आन्दोलनकारीसँग वार्ता गर्छु भनेर वार्तामा चाहिँ श्रमदाताहरू आइदियो भने त हाँस्नुभयो, राम्रो लाग्यो हाँस होइन। श्रमदाताहरू आइदियो भन्दा के अरे वार्ता गर्ने बेलामा तपाईँले शङ्का कोतिर गर्ने त? त्यो आफ्नै गेम जस्तो पनि लाग्छ। खै के हो, बोल्नु भएको छैन गृहमन्त्रीले, बोल्नु भयो भनिरहेको
यो धार्मिक यस्तै जब तनाव सिर्जना हुन्छ त्यतिखेर हर्क साम्पाङलाई नै दोष आइरहेछ होइन।
हो त। यो खोला पनि मैले गर्दा बगेको भन्छ नि त, रौसी खोलामा
तपाईँलाई अब हुन तपाईँले धेरै जवाफहरू त दिनै सक्नु भएको छ, तपाईँलाई पास्टर पनि भनिरहेछन् होइन।
हो त, पास्टर हो र त यो बाँधेर आएको त हिजो। यता हेर्नु न, यो
ए
जलेश्वर महादेवमा बाँधिदिएको क्या मलाई यो हिजो।
हजुर
यो सेतो अस्ति गुम्बामा होइन, यो हिजो मन्दिरमा।
हजुर
पास्टर भए यस्तो बाँध्छ होला त? बाँध्छ पास्टरले कि बाँध्दैन?
बान्दैन।
मिथ्या आरोपहरू लगाइरहेछ। हिन्दू धर्म विरोधी भने त्यो सूर्यनारायण भगवानको मन्दिर मैले बनाइदिए होइन, म मेयर हुँदाखेरि जग्गा दिए हो नि त हामीले, शिलान्यास मैले गरेको, उद्घाटन मैले गरेको, अनि हिन्दू विरोधी भनिरहन्छ।
हो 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 शिलान्यास तपाईँले नै गर्नुभएको त्यो तपाईँको पुरानो त्यो जुन निकालिदिइरहेछ नि पोस्टहरू, फेसबुककै पोस्टहरू रहेछ,
यो चिज होइन त्यो, त्यो होइन त्यो, यो जसले निकाल्यो उसैले जान्दछ,
तपाईँकै फेसबुकबाट निकालेको भन्छन्।
जसले निकाल्यो उसैले जान्दछ त। खै मैले त दिका देख्दिनँ। विभेदका कुराहरू होला होइन, अन्मेलका कुराहरू होला। त्यतिखेरको तपाईँको चाहिँ नि के अरे आक्रोश हुन्छ नि होइन। अहिले पनि तपाईँको चाहिँ नि के अरे मधेसमा, इभन पश्चिमतिर, अब यहाँ धरानतिर यो पूर्वतिर चाहिँ अलिकति उसले गर्दा पनि होला, हाम्रो को कामी को दमाई को दलित भन्दैनौँ नि त, हामी भन्छौँ त। अब उतातिर तपाईँको चाहिँ नि त्यस्तो रहेछ, धारामा नआइज। मधेसमा तपाईँको एउटा दलित समुदायको रहेछ कि सिंहदरबारमा भेटेर मलाई गुनासो बोक्दै थियो। अब पानीको दुःख छ, एउटै बोरिङ गाडेको हुन्छ, त्यहाँ दलित त चाहिँ आएर पानी नथाप भन्छ, अनि कसरी हामी बाँच्नु भनेर गुनासो गर्दै हुनुहुन्छ। अब यो कुराहरू होला नि, त्यो बुझ्नु पर्यो। त्यसो त गर्न पाइँदैन होला होइन र? जस्तै यो पार्कमा पनि फल्ना मात्रै आउनु, फल्ना नआउनु, फल्ना तपाईँको छैन के अरे धर्म मान्ने, फल्ना जातको मान्छे मात्रै यो बाटो हिँड्नु भन्नु थाल्यो भने त अनि कस्तो खालको देश बन्ला त? त्यसले गर्दा म चाहिँ सर्वधर्म सर्वजाति होइन, सबैको हितको कुरा गर्छु, त्यही भएर होला। अब त्यस्तै हो, श्रम संस्कृतिलाई कसरी बदनाम गर्ने भन्ने उहाँहरूको त्यो ऊ हो, षड्यन्त्र हो, अरू केही
सिंहेश्वरतिर आउँदा यता बडा क्षेत्रतिर आउँदा निकै अब एक्सन लिने थियौँ पनि भन्नुभयो।
त्यही भएर अस्ति हामीले फुलमालाले स्वागत गरेको। मैले उहाँहरूलाई याद चाहिँ दिलाएको होइन, हाम्रो क्षेत्रमा थुप्रै धार्मिक स्थलहरू छन्, त्यहाँ हाम्रो क्षेत्रमा छन् है, हामी चाहिँ स्वागत गर्छौँ भने हो क्या। तर उहाँहरूको क्षेत्रमा जाँदाखेरि जुन दुर्व्यवहार भयो नि त, त्यो त सर्वत्र निन्दा भयो नि त। फेरि त्यहाँको पुजारी रहेछ गाली गर्ने, के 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 भन्नुभयो होइन, गीत गाउनुभयो भरे त्यो गीत भनेको त गाली रहेछ, अनि पुजारीले गाली गर्ने कस्तो खालको होला त त्यहाँ? त्यस्तो हो। हाम्रो क्षेत्रमा पनि धार्मिक स्थलहरू थुप्रो छन् नि भने हो। हलेसीमा हामीले फुलले स्वागत गऱ्यौँ, भिण्डेश्वरमा फुलले स्वागत गऱ्यौँ, त्यस्तो हो। हाम्रोमा पनि आउनुहोस् है भने हो।
यो चाहिँ कतिपयले यो चाहिँ अब हर्क
One team, one goal, one nation. एउटै टिम हो हाम्रो, एउटै उद्देश्य हो र एउटै देश हो। हो त्यही देशको मायाले, हो त्यही देशको मायाले सुरु भएको हो श्रम संस्कृति है। त्यो देशको मायाले सुरु भएको हो श्रम संस्कृति। I should feel the pain of others.
अरूको पीडा मैले महसुस गर्नुपर्छ। असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। जातिले फुटाएको नेपाली समाज, पार्टीले फुटाएको नेपाली समाज, धर्म र वर्ग अनि व्यक्तिगत स्वार्थले फुटाएको नेपाली समाजलाई एक सूत्र एक मालामा बाँच्न के अरे गाँच्न निस्किएको संस्कृति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु म। मेरो देश, सबैले भनौँ त, साँच्चै नै त्यो देश हो, त्यही देशको मायाले ह्यान्डसम ह्यान्डसम खालको मान्छेलाई पनि हामीले श्रम संस्कृतिमा स्वागत गरेका छौँ। हाम्रो सुदन किराँतीज्यू है हो, मैले भनेको छु, त्यो कुरा म दोहोऱ्याउँदिनँ। मैले एकचोटि उतातिर 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले र भाषणले आश्वासनले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमदान गर्ने महान श्रमदाता तपाईँ। यहाँ म किरालाई पनि नमस्ते गरिरहेको हुन्छु, कमिलालाई पनि नमस्ते गरिरहेको हुन्छु, ढुङ्गालाई पनि नमस्ते गरिरहेको हुन्छु, माटोलाई पनि ढोगिरहेको हुन्छु, हावालाई पनि ढोगिरहेको हुन्छु, प्रकाशलाई पनि ढोगिरहेको हुन्छु, म सारा प्रकृतिलाई ढोगिरहेको हुन्छु। अर्जुन धारा यो ठाउँमा म पहिलोचोटि पाइला टेक्दैछु, खुसी लागेको छ। हाम्रो यहाँका झापा जिल्ला अध्यक्ष केशव भण्डारीज्यू, अर्जुनले बाण हानेर एउटा धारा प्रकट गराउनु भयो। त्यो धाराबाट चाहिँ थुप्रै गाईहरूले पानी पिएर, थुप्रै अरू प्राणीहरूले पनि तपाईँको चाहिँ के अरे पानी पिएर यहाँनिर जीवन सम्भव भयो भनेर अघि भर्खरै फुल रोप्दाखेरि हामीलाई गाली गरे, उद्योग खोल्दाखेरि गाली गरे, पार्क बनाउँदाखेरि गाली गरे, माटो तपाईँको बाटो बनाउँदाखेरि गाली गरे, के चाहिँ तपाईँको गर्दाखेरि हामीलाई गाली गरेन र? सरकार भनेको धनीको लागि होइन, गरिबको लागि हो। जो हिँड्न सक्छ, जो दौडन सक्छ उसको लागि होइन है। जो हिँड्न सक्दैन, जो उठ्न सक्दैन बसेर, त्यस्तोको लागि तपाईँको राहत दिनका लागि मैले भोलिको दिनमा श्रम संस्कृति पार्टीको होइन चुनाव चिन्ह अन्जुलीको माटो लिएर चुनाव जितेपछि यदि मैले भ्रष्टाचार गरेको प्रमाणित भएमा मलाई त्यही पालिकाको श्रमदाताहरूले आएर के अरे तपाईँको तान्दै तान्दै लगेर मुख्य चोकको खम्बामा पाता कसेर बाँध्नु, यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे है। देश धनी नभइन्जेलसम्म हर्क साम्पाङको गेटअप यही हो। मलाई अर्को राम्रोमा यसो आउँछ कि भन्नुभयो होला, के को राम्रोमा आउँछ? मलाई यो पद भएन, म त अध्यक्ष भएँ भने मात्रै काम गर्छु, म त सचिव भएँ भने मात्रै काम गर्छु, मैले टिकट पाएँ भने मात्रै म त सघाउँछु, होइन भने अरूतिर भोट हाल्छु भन्ने खालको मान्छेलाई म श्रमदाता भन्दिनँ। मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन। एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नुलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ। बुहारी लिएको चाहिँ नि तपाईँको 15 दिनमा रुँदै रुँदै तपाईँको बुहारीले छोडेर साउदी नजाओस्, मलेसिया नजाओस्, तपाईँको नातिको त्यो खालको नियति नहोस् भन्ने चाहनुहुन्छ भने व्यक्तिगत तपाईँको चाहिँ नि इगो, व्यक्तिगत महत्वाकांक्षालाई बढावा नदिनुहोस्। अब हाम्रो आमा बाबालाई पनि बुढेसकालमा समस्या हुँदो रहेछ कि, अब बुढो भइन्छ, आफ्नो जीवनसाथी पनि खसिहाल्छ होइन, सँगै मरे त राम्रै हुन्थ्यो नि त होइन, कि त श्रीमती खस्छ कि त श्रीमान खस्छ, अनि विधवा र विधुर भनौँ न भएर चाहिँ एक्लै बसेपछि चाहिँ दिनभरि भित्ता हेऱ्यो, छोराछोरी अब काममा गइहाल्छ, नाति नाति स्कुल गइहाल्छ, भित्ता हेऱ्यो बस्यो, भित्ता हेऱ्यो बस्यो, टिभी हेऱ्यो, के हेर्ने, अब गाउँघरमा हुर्केको हुन्छ आमा बाउ त पहिलादेखि होइन।
हजुर।
अनि साथी नपाएर साथीसँग अब बुढाबुढीहरूको साथी साथी भेला हुने ज्येष्ठ नागरिक पार्क बनाइदिँदैछु क्या मैले, त्यहाँ सुन्दर तरिकाले बन्दैछ नि त्यो कन्सेप्ट। त्यो चाहिँ तपाईँको विभिन्न चोकबाट वृद्ध वृद्धालाई माइकिङ नै गरेर खबर गरेर फ्रीमा गाडीबाट लगेर जाने, पार्कमा छोडिदिने होइन, त्यहाँ सानोतिनो खाजा खाने के केहरू पनि फ्रीमै गर्ने, त्यहाँ गर्ने। अनि त्यस पछाडि त्यहाँ रमाउनुहुन्छ क्या हाम्रो बाबुआमा होइन, दिनभरि साथी साथी भेट हुन्छ अनि गफ हुन्छ। दौतेरीमा कुरा मिल्ने हो नि त, होइन? हो किन भन्नु न, होइन?
हो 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 हो,
एउटा चाहिँ नि 16 वर्षको मान्छे र तपाईँको 50 वर्षको मान्छेको कुरा मिल्छ र?
मिल्दैन।
मिल्दैन नि। अब 50 वर्ष 50 वर्षको कुरा मिल्छ, 70 70को कुरा मिल्छ, 80 80को कुरा, त्यस्ता तपाईँको चाहिँ नि साथी साथी बनाउने क्या त्यहाँ आमाबाउलाई, अनि मनोरञ्जन गराउने, अनि बेलुकी पख फेरि गाडीले घर घरमा पुऱ्याइदिने, त्यो सर्भिस हो। त्यस्तो त्यस्तो तपाईँको चाहिँ नि काम गर्ने होइन मान्छेलाई गाली गरेको छ, गरेको छ।
ठिकै छैन छैन।
कुनै कसैले सोचेको थियो त्यो चिज छैन, होइन? त्यस्तो कन्सेप्ट भएर त्यो कन्सेप्टलाई फेरि कन्सेप्टै मात्रै बनाइराख्ने होइन कि काम गरेर फिल्डमा उतारेर समाजमा तपाईँको कार्यान्वयन गराउने मान्छे पो त हर्क साम्पाङ त, है।
हो,
त्यो बनाउँदा पनि गाली गरेको छ, गरेको छ। फुल रोप्दा पनि गाली गरेको छ, उद्योग खोल्छु गाली गरेको छ, होइन? त्यो गालीले मलाई फरक पर्छ र? त्यो फरक पर्दैन नि, मेरो यात्रा त झन् स्पिड गइराखेको छ, होइन? हिजो म 50जना मान्छेसँग काम गर्थेँ भने अहिले त 5000 तपाईँको चाहिँ 5 लाख मान्छेसँग काम गर्ने वातावरण भइसक्यो, होइन?
भइसक्यो।
अनि त्यसले गर्दाखेरि त्यो वाहियात मलाई गाली गरेर waste of time and energy and waste of your money also maybe, होइन? त्यो त्यतिकै त डेटा आउँदैन, नगर्नुहोस् कि कसैले डेटा किनिदिन्छ कि। त्यो मलाई त्यसो विभिन्न आरोप लाउँछ नि, ती मान्छेहरूलाई पनि राम्रो थाहा छ यो मान्छे यति निट एन्ड क्लिन मान्छे हो, नेपालमै यो सबभन्दा निट एन्ड क्लिन मान्छे हो, है। न यसले भ्रष्टाचार गरेको छ, न कमिसन खाएको छ, न घुस खाएको छ, है, न विदेशी दलालसँग मिलेको छ, होइन? कोही कसैसँग तपाईँको चाहिँ के अरे साँठगाँठ नगरिकन देशको माटोसँग जोडिएर माटोको कुरा गर्ने मान्छे, होइन? देशको सिमानाको बारेमा कुरा गर्ने मान्छे, देशको स्वाधीनताको बारेमा कुरा गर्ने मान्छे, एक्लै जो तपाईँको लडेर आयो हिजो, एक्लै लडेर आयो, होइन?
एक्लै एक्लै एक्लै, हजुर।
एक्लै सङ्घर्ष गरेर तपाईँको चाहिँ साथीभाइको मन जित्दै जित्दै एउटा पार्टी बनाएर आयो। यस्तो मान्छे यो चाहिँ पक्का निट एन्ड क्लिन मान्छे भन्ने थाहा छ त्यसलाई, थाहा छ। तर उसले मलाई गाली गरे बापत उसले पैसा पाउँदो हो, उसलाई मालिकलाई त दिन देखाउनु पर्यो, होइन? अनि मालिकलाई देखाउने अनि अलिकति पैसा लिने, जिउ पाल्ने, यही हो क्या।
जस्तो तपाईँको त्यो एक्लो सङ्घर्षको कुरा म अलिकति फ्ल्यासब्याक जानु मन लाग्यो होइन।
हो।
तपाईँलाई त्यतिखेर तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो कि तपाईँ एक्लै बोलिराख्नुहुन्थ्यो होइन, तपाईँलाई कहिलेकाहीँ फ्रस्ट्रेसन आउँदैन थियो?
हो त, मलाई कहिले आउँदैन त्यो, के एउटा आशाको ज्योति जस्तो आफूलाई सम्झन्छु क्या म। मान्छेलाई निराशाजनक कुरा कहिले पनि सुनाउँदिनँ। मसँग सङ्गत गरेर हेर्नुहोस्, म तपाईँलाई कहिले कहिले पनि मसँग सङ्गत गरेर नि लामो समय मसँग सङ्गत गरेर मान्छेलाई सोध्नु होला कुनै दिन, खोज पत्रकारिता गर्नुहोस्। मैले हरेस खाने, निराश हुने, सक्दिनँ, हुँदैन, असम्भव छ भन्ने त शब्द निकालेकै छैन, कहिले पनि निकाल्दिनँ, होइन? जे पनि हुन्छ गर्नुपर्छ, है। ढुङ्गामाथि डोकोबाट माटो बोकेर, माटो थुपारेर, फुल रोपेर फुल फुलाउने मान्छे म।
हो।
ढुङ्गाको रासमा रातिको 2 बजीसम्म पानी लगाई लगाई भए पनि बिरुवा बचाएर बगैँचा बनाएर श्रम संस्कृति पार्क बनाउने मान्छे हो, है। 43 किलोमिटरबाट भिरै भिर खोला नाला घुमाउँदै घुमाउँदै, होइन, असम्भव छ भन्ने तपाईँको चाहिँ पानी लिएर धरानीलाई खुवाउने मान्छे हो। अनि त्यो हरेस मान्ने मान्छे भएको त्यस्तो हुन्छ त हुँदैन। त्यसले गर्दाखेरि मलाई कहिले पनि त्यस्तो लाग्दैन र मैले यहाँ सबैजनालाई जानकारी दिँदै गरेको कुरा, मलाई गाली गरेर हरेस खुवाउँछु भन्ने हिसाबले तपाईँले गाली गर्नुभएको छ भने you're wrong. मलाई केही पनि फरक पर्दैन, होइन? यो संसारमा भएको तपाईँको चाहिँ नि कति अर्ब छ मान्छे, 6-7 अर्ब, 8 अर्ब, 8 अर्बले मलाई गाली गर्दा मलाई फरक पर्दैन, एक्लै काफी छु।
8 अर्ब एक्लै काफी।
किनभने म भित्रबाट नै सेल्फ मोटिभेटेड भएर निस्किएको हो क्या। मेरो एनर्जी सोर्स भनेको बाहिर छैन क्या, म भित्रैबाट त्यो तपाईँको चाहिँ नि तपाईँको सूर्य जस्तो हो भनौँ न, मलाई चम्किनको लागि अरूको प्रकाशको आवश्यकता छैन। त्यो बर्निङ फ्युल्स म भित्रै छ, म सधैँभरि आशावादी छु। गाली गर्नुहोस् न, कति गर्नुहुन्छ गाली, त्यसले मलाई के फरक पार्छ र? म हाँसिरहन्छु, हँसाइरहन्छु, होइन? त्यो धरानमा आइसकेपछि मैले धेरै मान्छेले कहिले कहिले भन्नु पनि हुन्छ, यो हर्क साम्पाङ मेयर भएर आएपछि हामीलाई हाँस्नु पनि सिकायो, नाच्नु पनि सिकायो,
नाच त तपाईँको त अति राम्रो।
मिलेर काम गर्नु, म त नाच्न त आउँदैन, मिलेर काम गर्न पनि सिकायो, होइन, मिलेर बाँच्न पनि सिकायो भन्नुहुन्छ क्या त्यहाँ कति मान्छेले। नत्र घरमा कुजे भएर बसिरहेछ, त्यही है, घरमा कुजे भएर भात खायो, उटुस मुटुस बस्यो।
भएर बस्ने मान्छेहरू अहिले खोला खोलीतिर त्यहाँ मनोरञ्जन गर्ने पार्कहरू बनाइदिएको छु है। त्यस्तो हुँदैन। अब धनबहादुरजी बिग्रिनु भयो भने चाहिँ बिग्रिने चान्स त हुन्छ नि त। फेरि मैले भनिनँ जीवन गतिशील छ, यो पानी जस्तो हो होइन। यो यहाँनिर तपाईँले एउटा होइन प्लास्टिकको डुङ्गा राख्नुहोस्, त्यो त्यहीँ बसिराख्दैन, ऊ तल कहाँ पुग्छ पुग्छ। कहीँ यस्तो भुमरीमा परेन र अड्केन झ्यासझुसमा भने त्यो तपाईँको महासागरै पुग्छ। भन्नुको मतलब जीवन गतिशील छ होइन। अब गतिशील जीवनमा अब उहाँको निष्ठा, उहाँको बोली र व्यवहार, उहाँको मिलनसारिता, उहाँको श्रमशीलता, एउटा उम्मेदवारमा मैले खोजेको कुरा उहाँले यो चुनाव हुनुभन्दा अगाडि गुमाउनु भएन भने फिक्स भयो। साम्पाङले गर्दा भएको त्यो चाहिँ भन्दैन, फेरि त्यो पनि भन्नु न प्लिज, मैले गर्दा ग्यासको सर्टेज भएको
बुझ्छ भनेर होला।
भनेपछि बुझ्न सकिन्छ नि त होइन। भन्नुमा के छ, बुझ्नुमा छ, शब्दको अर्थ होइन भावको अर्थ भनेको मैले त्यही हो।
किन यति साह्रो तपाईँको चाहिँ विरोध भइरह्यो होला?
किनभने सबै मान्छे डराएको छ, सबै मान्छे डराएको छ। अब श्रम संस्कृतिले यो देश चलाउँछ भन्ने हिसाबले उहाँहरू भयभीत हुनुहुन्छ। मैले बारम्बार भन्ने गरेको कुरा तपाईँले अनुभूत गर्नु भएको छ कि छैन? विरोध त्यसले गर्छ जसले तपाईँसँग भित्रबाट होइन डर र ईर्ष्या दुईटा पालेर बस्छ नि, त्यो मान्छेले चाहिँ तपाईँको विरोध गर्छ क्या, नत्र तपाईँलाई वास्तै गर्दैन नि। ए यो के हो र भनिहाल्छ नि त्यो होइन। तर विरोध किन गर्छ त हर्क साम्पाङको सबैले भन्दाखेरि, अरू दलहरूले भन्दाखेरि उहाँहरूलाई डर छ क्या, यसको विचार संस्थागत भयो भने त भन्ने छ क्या। हुँदैन, त्यस्तो हुँदैन। अब धनबहादुरजी बिग्रिनु भयो भने चाहिँ बिग्रिने चान्स त हुन्छ नि त। फेरि मैले भनिनँ जीवन गतिशील छ, यो पानी जस्तो हो होइन। यो यहाँनिर तपाईँले एउटा होइन प्लास्टिकको डुङ्गा राख्नुहोस्, त्यो त्यहीँ बसिराख्दैन, ऊ तल कहाँ पुग्छ पुग्छ। कहीँ यस्तो भुमरीमा परेन र अड्केन झ्यासझुसमा भने त्यो तपाईँको महासागरै पुग्छ। भन्नुको मतलब जीवन गतिशील छ होइन। अब गतिशील जीवनमा अब उहाँको निष्ठा, उहाँको बोली र व्यवहार, उहाँको मिलनसारिता, उहाँको श्रमशीलता, एउटा उम्मेदवारमा मैले खोजेको कुरा उहाँले यो चुनाव हुनुभन्दा अगाडि गुमाउनु भएन भने फिक्स भयो। तर त्यो गुमाउनु भयो अचानक भने चाहिँ फेरि समस्या छ।